छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। तोकिएको निर्वाचन आउनको लागि 3.5 महिना मात्र समय छ र यो सँगै अहिले दल दर्ता कार्यक्रम चलिरहेको छ। विभिन्न राजनीतिक दलहरू चुनावमा सहभागी हुँदैछन्। यद्यपि केही राजनीतिक दलहरू भने प्रष्ट रूपमा खुलिरहेको अवस्था छैन, तर दबाब भने सिर्जना छ। जति राजनीतिक दलहरूको भूमिका निर्वाचनमा हुन्छ त्यस्तै भूमिका हुन्छ सुरक्षा निकायको पनि। सुरक्षा निष्पक्ष रूपमा र सुरक्षित तरिकाले भयरहित वातावरणमा मतदान गर्न पाउने सम्पूर्ण नागरिकको मतदाताहरूको अधिकार हो र यो अधिकार सुनिश्चित गर्ने जिम्मा नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायले पाएका हुन्छन्। अब निर्वाचनको यो समय चलिरहँदा अथवा यो पूर्व सन्ध्यामा समग्र सुरक्षा अवस्था कसरी व्यवस्थापन गर्ने, निर्वाचन भयरहित गराउनको लागि प्रहरीको भूमिका के हुन्छ लगायतका विषयमा आजको संवाद केन्द्रित हुनेछ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब निर्वाचन आउन 3.5 महिना मात्र बाँकी छ र जुन प्रकारको निर्वाचनको पूर्व सन्ध्यामा हुने वातावरण हो त्यो चाहिँ अहिलेसम्म यसो हामीले हेर्दाखेरि चाहिँ त्यस्तो बनेको जस्तो देखिँदैन।
हजुर हजुर हो
विभिन्न खालका चेतावनी, धम्कीपूर्ण भाषाहरू लगायतका कुराहरू, गतिविधिहरू भइरहेको अवस्था छ। यहाँले चाहिँ अहिलेको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
डेभिडजी, यो बेला त तपाईँको नेपालभरि नै चुनावमय वातावरण हुनुपर्थ्यो कि अहिले त आन्दोलनमय छ, द्वन्द्वमय छ, हैन?
हो
अनि मागहरू चाहिँ सरकारलाई राख्ने क्रम चाहिँ हटिया जस्तो भएको छ, जसले पनि माग राखेको छ। मैले एउटा कुरो हेर्नुहोस्, पटक पटक दोहोऱ्याउँछु कि हामी 3.5 दशक चिर निद्रामा सुत्यौँ, हैन? केही नपाए पनि हामी चाहिँ हेप्पी मुडमा रह्यौँ है। सरकारमा रहेका जसले जे गरे पनि उहाँहरूलाई कम्फर्ट जोनमा छोडिदियौँ।
गरे पनि हो
अब अहिले हेर्नुहोस् त, सबै चिज चाहियो यही बेला, एकैचोटि चाहियो।
एकैचोटि
यो दुर्भाग्यपूर्ण हो कि यो हेर्नुहोस्, हैन?
हो
अहिले त एउटा कुरा हामी के मान्नु पर्यो भन्दाखेरि के अरे निष्पक्ष कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध नभएका पृष्ठभूमिका व्यक्तिहरू सरकारमा छन्, हो।
छन्। हो
एक दुई नितान्त एक दुईजनालाई छोडेर म त सबै फेयर छन् त्यहाँ जस्तो लाग्छ मलाई।
हो
अहिलेसम्मको उहाँहरूको बिजनेस गरेको चाहिँ नि तौर तरिका डेलिभरी देख्दा मलाई त्यो लाग्छ। यो बेलामा सरकार निर्वाचन गर्न तयार, निर्वाचन आयोगले प्रमुख निर्वाचन आयुक्त नभए पनि कार्यवाहकले नै गर्न सक्छ, हामी गर्न सक्छौँ भनेर उहाँहरूको अभिव्यक्ति आउँछ।
हो नभए पनि कार्यवाहक हो
रोकिया छ केले?
हो
सुरक्षा निकाय हिजो पनि प्रतिकूल अवस्थामा पनि तयार थियो, आजको दिनमा पनि छ र भोलिको दिनमा पनि रहनेछ।
तयार थियो।
यहाँ अब्स्टेकल को रह्यो त? अब मैले त पोलिटिकल पार्टी बाहेक मैले कसैलाई पनि देख्दिनँ।
हो जस्तो अन्य विभिन्न राजनीतिक दलहरूले चाहिँ चुनाव स्वीकार गरेर जस्तो आज मात्र पनि नेपाली काङ्ग्रेसले दर्ता गरेको अवस्था छ आफ्ना निर्वाचनको लागि, राष्ट्रिय सभा र प्रतिनिधि सभाको लागि।
हो हो हजुर,
अन्य राजनीतिक दलहरूले पनि दर्ता भइरहेको अवस्था छ।
सबैले
अहिले दर्ता अब मङ्सिर 10 का समय चाहिँ दल दर्ताको कार्यक्रम रहेको छ। जस्तो नेकपा एमाले चाहिँ भनेको हिजोको सत्तापक्ष, हिजोको सरकार सञ्चालक चाहिँ यो निर्वाचन हुँदै हुँदैन, प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ, यो असंवैधानिक सरकार हो भन्ने तरिकाबाट जुन लागिरहेको छ, यसले गर्दाखेरि कतै फागुन 21 को चुनाव धकेलिने पो हो कि?
हजुर। तपाईँले समग्र नेकपा एमालेका सम्पूर्ण नेताहरूले चुनाव नचाहेको अनुभूत गर्नु भएको छ, केही पात्रहरूलाई बाहेक छ।
छैन। हो छैन।
तर मलाई लाग्छ उहाँहरू पनि जानुहुन्छ, किनभने यो देशमा राजनीति गर्ने नै उहाँहरूले हो, हैन?
हो हो
विकल्प भइआएका छन् अहिले, उहाँहरूको भूमिका हेर्न बाँकी छ।
हो
उहाँहरू चाहिँ प्रत्यक्ष रूपले उहाँहरूले कसलाई निर्वाचनमा उठाउनुहुन्छ त्यो हेर्न बाँकी छ।
उठाउनु छ।
कुन स्वरूपमा दलको रूपमा चाहिँ नि उहाँहरू आउनुहुन्छ बाहिर त्यो हेर्न बाँकी छ, हैन? तर पनि मुख्य जिम्मेदार चाहिँ पार्टी त उहाँहरू हो नि, ठुला ठुला, हैन?
हो हो
उहाँहरू नै निर्वाचनमा नगएपछि को जाने त? अनि आजको दिनसम्म 3.5 3 दशकसम्म त हामी नेपालीहरूले उहाँलाई नै विश्वास गरेको हो नि। तर सर्भिस डेलिभरीमा
जस्तो कतिपय अब जस्तो कि खास गरी एमाले चुनावमा जाँदिन भनेर त अहिले भनिरहेको अवस्था छ, तर उसले जुन तरिकाले गतिविधि गरिरहेको छ नि, विभिन्न ठाउँहरूमा कार्यक्रम गर्ने, ठुल्ठुला सभा सम्मेलनहरू आयोजना गर्ने, यो भनेको त कतै न कतै फेरि चुनावको लागि त्यो तयारी हो भन्ने देखिन्छ।
हजुर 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 हो
फेरि सँगसँगै विभिन्न ठाउँहरूमा जुन खालको अस्ति बारामा घटना घट्यो, त्यसपछि आज नै विराटनगरमा जुन घटना घट्यो, यसले गर्दाखेरि सरकारले नै सुरक्षा प्रत्याभूति गराउन नसकेको पो हो कि भन्ने खालको पनि प्रश्न उठ्छ नि।
चुनाव केन्द्रित हो। एउटा कुरा तपाईँको सुरुको प्रश्नको जवाब दिएँ मैले, कता कता मैले न्युजमा हेरे जस्तो लाग्छ, प्रदीप गेवालीजीले पनि बोल्नु भएको जस्तो लाग्छ, आजैको कुनै कुनै पेपरमा हो जस्तो लाग्छ, मैले झलक्कै हेरे जस्तो लाग्छ। र उहाँका पार्टीका केही जिम्मेदार व्यक्तिहरूले पनि चुनावको लागिमा दल दर्ता लगायतका जुन जुन प्रक्रियाहरूमा जाने त्यो त हामी गइहाल्छौँ नि, खाली चुनाव हुन्छ कि हुँदैन त्यो पो छ त भन्ने कुरो मैले सुनेको। त्यसले गर्दा उहाँहरूले त्यत्रो ठुलो दल चाहिँ नि चुनाव के अरे जानुहुन्न जस्तो मलाई चाहिँ नि लाग्दैन। बाहिर जे जस्तो चाहिँ नि अभिव्यक्ति दिए पनि धम्काउने चाहिँ नि टोनमा जे जस्तो भए तापनि होइन, उहाँहरू निर्वाचनमा त आउनुहोला होइन।
जे पनि
जहाँसम्म चाहिँ नि यो भिडन्तको कुरा छ नि, त्यो भिडन्त चाहिँ नि निम्ताइरहेछ कसले?
हो
सुरक्षा निकायको कारणले द्वन्द्व बढ्या त होइन, होइन। अहिले त सुरक्षा निकाय त सतर्कमा छ उसको। अहिले त मेन कुरो डेभिडजी हेर्नु होला, मैले पटक पटक बोल्छु, सुरक्षा यो लुटिएका हतियार र भागेका कैदी बन्दी यी चुनावको लागि बाधक हुँदै हुन्नन्।
हो भाग्य कैदी
हेर्नु होला, चुनौती त छ, ठुलो चुनौती छ।
हो छ
त्यही भएर त अहिले हेर्नुहोस् त संयुक्त चाहिँ नि सुरक्षा फोर्स चाहिँ नि मलाई लाग्छ कति ठाउँमा होला कि एक दुई ठाउँमा होइन, म चाहिँ अनुमान गर्न सक्छु कि म त्यहीबाट आएको व्यक्ति भएर कति ठाउँमा परिचालनमा होला होइन।
हो हो
कर्डन एन्ड सर्च गर्नेदेखि लिएर यावत सूचना डेभलप गर्ने होइन, इन्टेलिजेन्स इनपुट चाहिँ नि बढाउने जस्ता चाहिँ नि कामहरूमा त यी पार्टीहरू के अरे सुरक्षाकर्मीहरू त आफ्नो दायित्वबाट चुकेकै छैनन्।
सुरक्षा हो।
र त्यो अवस्था रहँदा रहँदै पनि निर्वाचन चाहिँ हेर्नु होला भयरहित सम्पन्न हुन्छ फेरि है।
होइन, मैले खास अहिलेको जुन वातावरण भइरहेको छ नि यसमा मैले केन्द्रित हुन खोजेको खास सरकारको कमजोरी हो अथवा राजनीतिक दलको कमजोरी हो अथवा जसले आक्रमण गरिरहेको छ, जसले पार्टीलाई कार्यक्रम गर्न दिँदिनँ भनेको छ अथवा प्रवेश गर्न दिँदिनँ भनेको छ, यसमा चाहिँ तपाईँले कमजोरी चाहिँ कसको देख्नुहुन्छ?
हो, सबै जिम्मेदार छन्, सबै भन्नाले पोलिटिकल पार्टीहरू र नयाँ भाइ बहिनीहरू पनि। हिजो ल ठिक छ, महत्त्वपूर्ण चाहिँ नि के अरे परिवर्तन विद्यार्थी जेनजी युवाहरूबाट सम्भव भयो हो। जतिसुकै बाधा विरोध पहिला पार्टीहरूले, दलहरूले, नागरिक समाजले, अन्य सङ्घ संस्थाले गरे पनि कसैले यो परिवर्तन चाहिँ नि ल्याउनमा कोही पनि योग्य हिजो देखिएनन् होइन। 23 गते नै त्यस्तो दिन थियो, उहाँहरूले के अरे ठुलो क्षति बेहोरेर पनि होइन, एउटा कलिला भाइ बहिनीहरू स्कुलको ड्रेसमा ठुलो क्षति बेहोरेर पनि परिवर्तन त ल्याए है। परिवर्तन भन्नाले अहिले त केही सत्ता चाहिँ नि परिवर्तन भयो है, परिवर्तन भन्नाले सत्ता मात्रै फेरिएको होइन, त्यो पनि हुन सकेको त थिएन नि त होइन।
केही राजनीतिक चेन्जेस आयो हो, परिवर्तन हो, थिएन,
ल्याए, अब ल्याइसकेपछि दुर्भाग्यपूर्ण 24 गतेको घटना पनि घट्यो हो। अब अहिले आएर त्यो चाहिँ नि त्यो समयलाई अब हामी बिर्सन पर्छ केही समयलाई होइन। कारवाही कसलाई चाहिँ नि हुने हो, को को त्यो घटनाको लागि दोषी थिए, त्यो आयोगको रिपोर्ट चाहिँ कुर्नै पर्यो।
आयो कम हो,
23 गतेको लागि राज्य दमनसँग सम्बन्धित कुराहरूको छानबिन हुँदैछ। 24 गते चाहिँ नि फौजदारी प्रकृतिको अपराधमा संलग्न भएकाहरूमाथि छानबिन भएर कारवाही पनि हुँदैछ। अब यो आयोगको रिपोर्ट चाहिँ नि कुर्नुको विकल्प छैन। अब अहिले यो द्वन्द्व निम्ताउने काम, शान्ति सुरक्षा प्रत्यक्ष रूपले प्रभावित गर्ने काम चाहिँ नि कोबाट भएको छ? पोलिटिकल पार्टीहरूबाट छ, हो कि होइन भन्नुहोस् त। अब हिजो मात्रै चाहिँ नि एउटा के फोर्स, भोलिन्टियर फोर्स चाहिँ नि जन्म्यो हो, त्यो के को लागि ल भन्नुहोस् त। मैले सुने होइन, के अरे के भन्छ, शान्ति सुरक्षाको अवस्था गम्भीर रहेको होइन, सुरक्षा व्यवस्थापन राम्रो हुन नसकेको कारणले गर्दा देश तथा देशहित र जनताको चाहिँ जीवधनको सुरक्षा गर्नको लागि बाध्यतावश फोर्स गठन गर्नु पर्यो। ल हेर्नुहोस्, वैधानिक रूपले 7 दशक अगाडि गठन भएको स्थायी चाहिँ नि सङ्गठन छ, संरचना छ, सुरक्षा निकाय छ, त्यसपछि सशस्त्र छ, आर्मीको त झन् कुरै नगरौँ। यी संस्थाको परिकल्पना संविधानले किन गरेको हो?
हो, सुरक्षा काम हो
मुलुकमा शान्ति सुरक्षा राख्न होइन। आज उहाँले गर्नुभयो, भोलि काङ्ग्रेस, एमाले, मधेस दलले यस्तै चाहिँ फोर्सहरू गठन हुन थाल्यो भने हिजो 62-63 को आन्दोलनपछि तराईमा हेर्नुहोस् त 109-10 वटा चाहिँ फोर्स चाहिँ गठन गरे हतियारसहित, होइन?
हो
के अवस्था थियो त्यो बेला? भागा भाग त्यो सबैजना, जीवधनको चाहिँ नि सुरक्षा थिएन।
थियो हो
एउटा सुरक्षाकर्मीले कसैलाई वार्ताबाट कसैलाई फोर्सली चाहिँ कारवाही गरेर यो अवस्था आयो, होइन? अझ पनि केही केही पोलिटिकल पार्टीहरू त्यो के अरे फोर्सहरू अझ पनि आएका छैनन्, भारतमा बसेर धम्क्याउने काम गरिरहेका छन्। अब यो अवस्था हेर्नु, समानान्तर चाहिँ नि फोर्स गठनको उद्देश्य के हो त, होइन?
हो।
आखिर उहाँहरूलाई कानुनी चाहिँ आधार पनि छैन, अधिकार पनि केही छैन।
जस्तो यस्तो यो यहाँले जुन फोर्सको कुरा गर्नुभयो, हिजो एमालेका नेता कार्यकर्ताहरू एउटा ठाउँमा कुनै ठाउँमा कार्यक्रम गर्न जाँदाखेरि उनीहरूमाथि आक्रमण हुने, त्यो कारणले गर्दाखेरि प्रतिकारमा उत्रिनको लागि हो भन्ने खालको त जुन कुरा हिजो नै त्यो फोर्स गठन गर्दा गर्दै नै उनीहरूले घोषणा गरेको अवस्था छ नि, यो त अझै
हजुर हजुर, सुरक्षाकर्मीलाई बलियो बनाउनु पर्यो नि, कानुन त कसैले हातमा लिन पाउँदैन, जेनजी भाइहरूले पनि पाउनुहुन्न।
हो पाउँदैन
निषेधको राजनीतिले निकास दिँदैन। हेर्नुहोस्, जस्तो सिमरामा कार्यक्रम त गर्न दिन पर्यो, होइन?
हो पर्थ्यो
पर्यो, त्यहाँ निषेधको राजनीतिले कहिले पनि समस्या समाधान हुन्न। फेरि फेरि उहाँहरूले फेरि जेनजीको भाइहरूलाई हातपात गरिदिनु भयो, अब भकुरेकै देखियो, त्यो गर्नुहुन्न, होइन?
हो हो
यसरी त तपाईँको द्वन्द्व निम्तिन्छ त, तपाईँको चुनावको वातावरण नै बन्दैन।
हो। मैले अब यो अवस्था यहाँले विश्लेषण गरिरहनु भएको छ कि अहिले यति बेला चुनावमय हुनुपर्ने देश यति बेला आन्दोलनमय छ।
हजुर हजुर, आन्दोलनमा यस्तो हो
हरेक क्षेत्रका सहकारी पीडितहरू एउटा मुद्दा लिएर एउटा माग लिएर अगाडि बढेका छन्, अर्को पक्ष अर्को तरिकाबाट अगाडि बढिरहेको छ। खास गरी यो जेनजी भनौँ र अर्को चाहिँ एमाले यति बेला चाहिँ आम्ने सामने भएको, अन्य दलहरू आफ्नो तयारीमा लागिरहेको छन् अहिले हामीले देख्दाखेरि चाहिँ होइन, यिनीहरू एकदम आम्ने सामने छन्।
हो हो।
यो अवस्थालाई चिर्नको लागि त अब सरकारले दुवै पक्षलाई वार्तामा लिएर आएर होइन, तिमी पनि चेतावनीपूर्ण धम्कीपूर्ण भाषा प्रयोग नगर, तिमी पनि प्रतिकारमा उत्रिने कोसिस नगर, जेनजीहरूलाई पनि अब यसरी कार्यक्रम गर्न नदिने भन्ने हुन्न भन्ने तरिकाले एउटा संवाद मार्फत त्यसलाई सुरक्षित अवतरण गराउन सम्भव हुँदैन र?
सुरक्षाकर्मीले सरकारले बोलाएर चाहिँ नि आउनु होला उहाँहरू। एउटा उच्च स्तरीय आयोगले बोलायो भने त 1 लाख कार्यकर्ताले सिंहदरबार घेर्छ भन्नुहुन्छ। हेर्नुहोस् त, उहाँहरूकै सरकार कालान्तरमा बनेको होइन, 4 पटक उहाँहरूकै नेतृत्वमा सरकार त बनेको हो नि।
हो हो
त्यो बेला कति आयोगहरू बने भन्नुहोस् त।
बने हो
उच्च स्तरीय व्यक्तिहरूले पनि चाहिँ बयान दिइरहेछन्।
हो
अहिले पनि हेर्नुहोस् त, संवैधानिक अङ्गका निकायकाहरू उच्च पदस्थ पदाधिकारीहरूले चाहिँ बयान दिइरहेछन्। हेर्नुहोस्, अब उहाँहरूले त्यसरी भन्नुहुन्छ, त्यसरी भन्ने के अरे उहाँहरू चाहिँ नि सरकारले बोलायो भने आउला र? मलाई त आउला जस्तो लाग्दैन।
जस्तो यही निर्वाचनकै विषयमा सरकारले भनेको खास गरी प्रधानमन्त्रीले एक दुई पटक दलहरूसँग छलफल गर्नुभएको छ।
हेर्नुहोस्, आउनुपर्छ। हजुर,
छलफलमा चाहिँ उहाँले दोस्रो तेस्रो तहका नेताहरू त यहाँ पठाउनु भएको छ नि त, नेकपा एमालेबाट जानुभएको छ होइन।
हो हो
यस्तै गरी त्यही विषयलाई पनि जेनजीबाट पनि बोलाउने, उता एमालेबाट पनि बोलाउने, त्यो गर्ने भने त केही न केही पक्कै पनि त्यस्तै हो।
हो, त्यो ठिक हो, होइन? एकदम उहाँहरूको पार्टीको पनि जिम्मेदार व्यक्तिलाई राखेर, होइन?
हो
अब अनि त्यसपछि तपाईँको जेनजीका पनि जिम्मेदार, अब जेनजी भाइहरूमा पनि चाहिँ नि चिरा चिरा छ, को को जो एकजनालाई जहिले पनि हामीले के अरे देख्छौँ नि, सरकार सँगसँगै हिँडेको देख्छौँ नि, अब उहाँहरूलाई चाहिँ नि अरूले चाहिँ नि हाम्रो त्यो जेनजी नै होइन भन्छ।
जेनजीको हो चिरा छ हो हो होइन हो
अब चिरा चिरा छ क्या, उहाँहरू त एक ढिक्का हुनुपर्थ्यो अहिलेको बेला।
हो
अहिलेको बेला त जेनजी युवाहरू एक ढिक्का भएर आफूले प्राप्त गरेको अहिले भनौँ न यो उपलब्धि त म भन्दिनँ, आफूले आफ्नो चाहिँ नि ज्यान अर्पण गरेर ल्याएको यो परिवर्तनलाई संस्थागत गर्न पनि त एक त हुनु पर्यो नि।
हो हो हुनु पर्यो हो नि
अहिले त उहाँहरूलाई हामीले त गाउँ गाउँमा देखिनु पर्ने हो, यहीँ देख्छु राजधानीमै हो, करेक्ट
हो हो चुनावी सचेतना फैलाउँदै होइन, राम्रा मान्छे छान्ने कि कस्तो छान्ने भन्ने विषयमा त उनीहरूले गाउँ गाउँ पुगेर हो नि।
हो। हामी हो जेनजी भनेको अनुहार हामी हो, हाम्रो चाहिँ नि मेनिफेस्टो यो हो, होइन?
हो हो हो
हामीले चाहिँ नि यसरी काम गर्छौँ, संसदमा हामीलाई चाहिँ नि भारी मतले तपाईँले जिताउनु भएर त्यो कम्पोजिसनमा, संसदको कम्पोजिसनमा हामी ठुलो दल भयौँ भने यो परिवर्तन ल्याउँछौँ भनेर त्यो त जनतालाई कन्भिन्स गर्दै हिँड्नुपर्ने बेलामा हामी अहिले पनि हिँड्छौँ। हेर्नुहोस्, काठमाडौँमा छौँ। त्यसले गर्दा चाँडोभन्दा चाँडो अब सरकारले त मलाई लाग्छ पक्कै पनि गम्भीर नभएको त कहाँ होला र होइन।
होइन, अहिलेसम्म वार्ताको लागि, संवादको लागि जुन अस्तिको जुन घटना भयो, त्यसपछि आज घटना भयो, त्यस पछाडि पनि उसले सरकारले चाहिँ यसमा चासो नदिए जस्तो गर्ने
सरकारले पनि देखिने गरेर हो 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 मैले त्यही भन्न लागेको देखिने गरेर के भित्रभित्र त के वार्ता हुँदैछ थाहा छैन, तर देखिने गरेर एउटा सहमति होइन, चुनावमा चाहिँ सबै जानुपर्छ शान्ति सुरक्षा राख्नलाई, ल हामी पनि सहयोग गर्छौँ भनेर नेपाल अधिराज्यभरि रहेका सबै पार्टीका कार्यकर्ताहरूले देख्ने र सुन्ने गरेर एउटा चाहिँ नि टेबलमा सहमति हुन सक्यो भने वातावरण पनि बन्थ्यो।
हो, थाहा छैन। हो हो बन्छ हो।
हेर्नु, यो सरकारले त अब कसरी गरिरहेछ थाहा छैन है, तर यसमा चाहिँ नि यो विषयलाई चाहिँ नि प्रायोरिटी दिनुपर्छ। हेर्नुहोस् चाँडो।
जस्तो केही दिन अगाडि मात्र विभिन्न जेनजी 23वटा जेनजी समूहहरूले एउटा राष्ट्रपतिलाई एउटा ज्ञापन पत्र बुझाए, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने लगायतका विषयहरू यदि यो सम्बोधन गर्न नसक्ने हो भने चाहिँ प्रधानमन्त्री हटाउनुपर्छ भन्ने खालको तरिकाबाट 23जना जेनजीहरूले एउटा पत्र, ज्ञापन पत्र राष्ट्रपति समक्ष बुझाए।
हजुर हो हो
यो खालका जुन मागहरू आइरहेका छन् कि सम्भव होला?
डेभिडजी, हामी त जेनजी युवा भाइ बहिनीहरू त पहिलो दिनै चुक्नुभयो नि, सरकार गठन गर्ने बेलामै चुक्नुभयो, संसद त तपाईँले पहिले नै विघटन गरिदिनु भयो, अब त्यो मागको सम्बोधन गर्न जाने कहाँ हुँदै हुन्न, त्यो त सम्भवै छैन।
हो अनि हो,
हो, एउटा उहाँहरूको अर्को ठुलो माग छ।
अब यो भएन भने चाहिँ चुनाव गर्न दिन्नौँ भनेर त उहाँहरूले भनिरहनु भएको छ।
ल हेर्नुहोस् त, त्यो मिल्यो त भने मिल्यो त।
अब कसरी सम्भव हुन्छ?
अब
यसले त झन् के भयो भन्दाखेरि सरकारमाथि दबाब सिर्जना भयो, चुनावमा चुनाव हुँदैन भन्ने नेकपा एमालेलाई त यसले फेरि प्लस पोइन्ट गराइदियो।
हो हो, तर जेनजीको धेरै तपाईँले हेर्नुहोस्, विभिन्न अभिव्यक्ति जेनजीका भाइ बहिनीहरूले दिएको अभिव्यक्ति विगतको हेर्नुहोस्, अधिकांश चाहिँ नि फेरि सहमत छन्।
हो,
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदै हुँदैन, त्यो हामी चुनावसम्म कुर्नुपर्छ भनेर त धेरैको छ है, मैले पनि सुनेसम्म न्युज हेरेसम्म धेरैको छ, तर उहाँहरूमै एकरूपता चाहिँ भएन।
सम्भव छैन भने हो कुर्नुपर्छ। कतिपयको छ, छ छ छ हो छैन
हेर्नुहोस्, एक त हुनुपर्थ्यो होला नि त यस्तो बेला उहाँहरूकै साथीभाइ हो त्यो सडकमा अहिले पनि रगत चाहिँ नि आलै छ, हेर्नुहोस् उहाँहरूकै साथीभाइ हो होइन, अझ पनि आलै छ।
साथीभाइ
उहाँहरूको आत्मालाई शान्ति पाउन पनि उहाँहरूले होइन। अब अहिले हेर्नुहोस् त विभिन्न मञ्चहरूमा जुन जसको काख रित्तिएको छ नि अभिभावकहरू रोदन हेर्नुहोस् त, विभिन्न मञ्चहरूमा मेरो छोरा र छोरीले न्याय पाएन भनेर हिँडिरहेछ।
हो हो
हामी कति अप्रिय अभिव्यक्ति दिँदै हिँडिरहेछौँ, टिप्पणी गर्दै हिँडिरहेछौँ होइन।
हो
त्यसरी आज मात्रै एउटा कार्यक्रममा बोल्न जाँदा त्यहाँ चाहिँ नि लाइभ मलाई देखाउनु भएको थियो, त्यो बच्चाहरूको लास के 4जना 5जनाले यसरी बोकेर लिएर जाँदै त्यो दृश्यले त सबैको मन त टच गर्नुपर्ने हो कि होइन, यो आलै छ हेर्नुहोस्।
हो बोकेर लैजा
त्यसले गर्दा जेनजी भाइहरू पनि अब एक चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, यसरी चाहिँ नि चिरा चिरामा हो भने आधिकारिक आवाज चाहिँ नि कुन हो त?
हो हो नि,
सरकार पनि कन्फ्युज। मलाई लाग्छ डेभिडजी, अहिले सरकारका विभिन्न अब मन्त्री हुनुहुन्छ, प्राइम मिनिस्टरजी हुनुहुन्छ, उहाँहरूले स्वतन्त्र रूपले काम गर्न पाउनु भएको जस्तो मलाई चाहिँ नि लाग्दैन।
काम गर्न पाउनु भएको छैन।
हेर्नुहोस्,
तपाईँले देखेका सुरक्षा चुनौतीहरू के हुन् नि यति बेला, अहिले यति बेलाको अवस्था कुरा गरौँ, फेरि निर्वाचनमा हुने सुरक्षा चुनौतीहरू फेरि त्यो कुरा गरौँला। अहिले तपाईँले देखिरहेको सुरक्षा चुनौती
एकदम एक नम्बरमा मैले देखेको पोलिटिकल पार्टीहरूको असहयोग, सहयोग चाहिँ हुनुपर्छ।
सरकारलाई
उहाँहरूले भित्रैदेखि सहयोग चाहिँ नि गर्ने मुडमा भोलिको दिनमा आउनुभयो भने शान्ति सुरक्षाको अवस्था सनै सनै अनुकूल हुँदै जान्छ।
हो
र अर्को सवारी साधन, एकदम इन्स्टेन्ट एक्सन गर्न जानको लागि त सवारी साधन चाहिँ हुनु पर्यो नि होइन।
हो
अहिले सम्भवतः कति सयौँको सङ्ख्यामा आउँदैछ अरे भन्ने सुनेको छु, त्यो हो। हेर्नुहोस्, स्रोत साधनको कमी छ होइन। जहाँसम्म मलाई लाग्छ अब हात हतियार केही लुटिए तापनि त्यो समस्याको रूपमा चाहिँ नि हुँदैन जस्तो लाग्छ।
लुटेका
हिजोको दिनमा पनि होइन धेरै हात हतियार भएकाहरूसँग सापट पैँचो लिएर पनि काम चलाएकै हो होइन। र यो लुटेको मेन कुरो चाहिँ नि चुनौती त हो, लुटेको हतियार र भागेका कैदीबन्दी त्यो नै ठुलो चाहिँ समस्या मलाई त्यस्तो लाग्दैन।
हतियारहरू, कैदीहरू
किनभने अब हिजो हामी पनि द्वन्द्वको बेलामा म पनि फिल्डमै थिएँ, मैले पनि 5-6 वटा इलेक्सनमा प्रत्यक्ष रूपले कमान्ड सम्हालेको हो होइन, तपाईँको संसदीय निर्वाचनमै।
हो
त्यो कारणले गर्दा चाहिँ नि शान्ति सुरक्षामा मतदानमा चाहिँ नि मतदान गर्न आउनेहरूमा भय त्रास होइन, त्यो बेला के हुन्छ भन्दाखेरि सवारी साधन चाहिँ बन्द हुन्छ, आवागमन ठप्प हुन्छ, व्यक्तिको मुभमेन्ट चाहिँ नि सीमित हुन्छ।
हो, सीमित हुन्छ। हो
त्यो बेलामा चाहिँ नि सेक्युरिटी पर्सनलहरूको मोबिलिटी बढी हुन्छ, हेर्नुहोस् बढी हुन्छ।
हो
त्योभन्दा अगाडि केही घटना छिटपुट भए भने होला नि, हिजोको दिनमा पनि थियो। यो एउटा गम्भीर विषय मलाई के लाग्छ भने हेर्नुहोस्, अस्ति पुलिसको सुरक्षाकर्मीको लुटेको पेस्तोल हो भन्ने थाहा हुँदा हुँदै पनि 5 लाख रुपियाँ तिरेर किन्न खोज्यो।
हो हो, के हो?
त्यो भनेको के हो? त्यसले दिने सन्देश के हो ल भन्नुहोस् त? गम्भीर होइन?
हो,
त्यस्तै हतियारको चाहिँ नि कारोबार पक्कै पनि त्यो यदि त्यो चाहिँ नि सङ्गठित अपराधीले त्यो डिल चाहिँ नि गर्न सक्यो र त्यो हतियार एकत्रित भयो भने अनि बल्ल डरको चाहिँ नि वातावरण चाहिँ हुन्छ।
कारोबार अपराध गरेको हो भने हो
हेर्नुहोस् है, अब अहिले त मेहनत गरिराख्नु भएको छ उहाँहरूले धेरै चाहिँ नि। अब शान्ति सुरक्षाको अवस्था यो 2 महिनाको बिचमा धेरै अनुकूल चाहिँ नि बनाउँदै गइरहेको अवस्था छ, तर अझ पनि उच्छृङ्खल तत्त्वहरूले त्यो प्रहरीलाई हिजो गरेको त्यो व्यवहार अझ पनि चाहिँ नि गर्ने कुचेष्टा गर्छन्, तर त्यस्तालाई चाहिँ नि अब बाँकी चाहिँ नि राख्न हुन्न। र अहिले पनि मलाई लाग्छ सुरक्षाकर्मीहरू धेरै कडाइका साथ चाहिँ अगाडि बढिरह जस्तो लाग्छ मलाई।
जस्तो खास गरी अब हुन त प्रथम श्रेणीमा प्रथम मोर्चामै प्रहरी खटिएको हुन्छ, आन्दोलन होस् अथवा कुनै भिडभाड हो, भिड जम्मा होस् अथवा चुनाव नै होस् होइन, यस्तो अवस्थामा चाहिँ अर्को पक्षले जहिले पनि प्रहरीमाथि नै आक्रमण गरिरहेको देखिन्छ।
हजुर हजुर हो
ढुङ्गा हान्नेदेखि लिएर सुरुमा चाहिँ प्रहरीहरू नै अग्रपङ्क्तिमा हुन्छन्।
हो
अब अहिलेको माहौल यस्तो छ, अब यो अवस्थामा प्रहरीको के छ भन्दाखेरि जुन 24 गतेको घटना भयो, भदौ 24 गतेको, त्यसले गर्दा पनि मनोबल धेरै खस्किएको अवस्था छ।
हो हजुर
न उनीहरूले एकदम कडी कडाउ तरिकाले कारवाही, आफूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न सक्ने, के थाहा भोलि कारवाही आफू जो परिन्छ कि भन्ने खालको डर उनीहरूमा।
हो हो
त्यसपछि सरकारले राम्रोसँग उनीहरूलाई मनोबल बढाउने, मनोबल उकास्ने काम नगरिदिने, यो कारणले गर्दाखेरि उनीहरू त्यो गिरेको मनोबलबाट चुनावमा सुरक्षा चाहिँ कसरी दिन सक्छन्?
हो हो हाबी भएकै उहाँहरू त्यही भएर हो कि प्रहरीलाई कसैले अभिभावकत्व दिन सकेन।
हो, दिन सकेन।
हेर्नुहोस्, जसैले पनि जसले पनि जो आयो प्रहरीलाई युज एन्ड थ्रो भयो, युज एन्ड थ्रो।
हो, आक्रमण। हो
अझ म भन्छु प्रहरीलाई कुन रूपमा हेरे भन्दाखेरि पेन किलरको रूपमा हेरे, पेन किलरको रूपमा। ऐया भयो अनि प्रहरी प्रहरी सन्चो भएपछि कहाँ छ कहाँ छ खोइ प्रहरी।
हो,
ल हेर्नु, यो पेन किलरको रूपमा, पेन किलरको दृष्टिकोणले हेर्नु नै सबैभन्दा चाहिँ नि कमजोरी ती रह्यो।
कमजोरी हो।
हेर्नुहोस्, प्रहरीलाई अभिभावकत्व चाहिँ कसैले पनि दिएन। हेर्नुहोस्, त्यही भएर त हो त यो च्याप्ने थिच्ने अनि प्रहरीलाई टार्गेट चाहिँ नि बनाउने होइन, त्यही कारणले हो त।
हो हो
उहाँहरूले हिजोका दिनदेखि नै प्रहरीको मनोबल उच्च राखिदिएको भए अहिले हामी भन्छौँ नि यो 23-24 को घटनाले प्रहरीको आत्मबल एकदमै गिर्यो भन्छौँ नि।
हो
यो हिजो पनि आत्मबल चाहिँ नि गिरेकै थियो। किन तपाईँ 5 वर्ष 6 वर्षमा के होइन 3-4 वर्षमा 8-9 हजारले चाहिँ सङ्गठन छोडे।
हो, प्रहरीले छोडे। हो,
किन छोडे? त्यसको चाहिँ नि विस्तृत अध्ययन नै भएन। भएको भए त बाहिर आउँथ्यो होला नि त, होइन?
आउँथ्यो।
धेरै समस्या छ त्यहाँ, किन छोड्छन् त?
हो हो नि, हो
आखिर समस्या त होला नि त्यहाँ, होइन? मेन कुरो चाहिँ नि के भन्दा प्रहरी महानिरीक्षकलाई चाहिँ नि बलियो बनाउनु पर्छ के, विश्वासमा लिनुपर्छ।
हो नि,
जहिले पनि प्रहरी महानिरीक्षकलाई बाइपास गरेर सम्पूर्ण चिजहरू सर हेर्नुहोस्, यो गम्भीर हो कि यो विषय, यो शान्ति सुरक्षा राख्ने सवालमा करियर पनि जोडिएको छ कि।
हो, जोडेको हो,
हिजो चाहिँ नि के अरे एसएसपीको सरुवा भएन, भर्खर डिआइजी भएकाको पदस्थापन भएन, किन भएन भनेर सोद्धाखेरि राजनीतिक सहमति भइसकेका छैन।
प्रधान हो,
हेर्नुहोस् त, सुरक्षा निकायमा राजनैतिक सहमतिको आधारमा तपाईँले त्यो सङ्गठनलाई चलाउनुहुन्छ भने रिजल्ट के पाउनुहुन्छ?
सहमति हो,
यी सब कुराहरूमा पनि गम्भीरताका साथ चाहिँ ध्यान दिन जरुरी छ। हेर्नुहोस् है, अब सुरक्षाकर्मी त हिजो पनि तपाईँको कस्तो कठिन परिस्थितिमा त खटेकै हो, होइन? तपाईँको भँगेरा मार्ने, तपाईँलाई म भन्छु डेभिडजी, तपाईँ छक्क पर्नुहुन्छ, के अरे त्यो हतियारको नाम हेत्तेरिका म कस्तो भुलेँ, भँगेरा मार्ने हतियार लिएर चाहिँ नि माओवादीसँग लड्न पठाएको थियो त्यो बेलाको गभर्मेन्टले, हर्नेट। हेर्नुहोस्, त्यो पनि त्यो बेलामा एकदमै मिडियामा आएको थियो कि यो पुरा कमिसनको चाहिँ नि खेल भयो भनेर। तपाईँले टाढाबाट हान्नुभयो भने त्यो भँगेरा पनि मर्थेन भने त्यस्तो हतियार दिएर पनि लडेकै हो। भनेपछि मनोबल के अरे उकास्ने काम गभर्मेन्टको हो कि गभर्मेन्टले गर्नुपर्छ।
हो,
सङ्गठनलाई को आइजी साहबलाई चाहिँ मजबुत बनाउनुपर्छ कि। म त पटक पटक त्यही भन्छु, महानिरीक्षक भन्दा माथि गृह मन्त्रालय अन्य कर्मचारीहरूले वरिष्ठहरूले हेर्न नपरोस् के, जानै चाहन्नन् कोही पनि। हेर्नुहोस्, तपाईँको करियर सुनिश्चित छ।
हो
अहिले चार कुरा प्रहरी महानिरीक्षकज्यूले गम्भीरताका साथ चाहिँ उठाउनुभयो, त्यही कुरा चाहिँ नि हामीले पनि बेला बेलामा बोलेको। हेर्नुहोस्, फङ्सनल अटोनोमी, कार्यगत स्वायत्तता अनि अनुमान योग्य तपाईँको करियर डेभलपमेन्ट प्लान हो, सेवाको चाहिँ नि विशिष्टीकरण लगायत चाहिँ नि तीन चारवटा कुराहरू महानिरीक्षकज्यूले निकाल्नु भएको छ आफ्नो बहालीको चाहिँ नि पहिलो अभिव्यक्तिमा।
हो,
यही कुराहरू हो कि सरकारले हेरिदियो भने त्यो प्रहरी हिजो पनि सक्षम छ, आज पनि, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ।
आज पनि छ।
हेर्नुहोस्, खास कुरो पोलिटिकल पार्टीहरूले अहिलेको बेलामा के अरे सबै कुराहरू बिर्सेर होइन, उहाँहरूसँग जनमत छ भने फेस गर्न पर्यो कि होइन।
हो,
अब 35 वर्ष त जनताले पत्याइदिएकै हुन् होइन, भोलि पनि तपाईँहरूले तपाईँकोले ल्याउने मेनिफेस्टो हेर्छन्, विश्वसनीय हुन्छन् भने भोलि देला नि त भोट होइन।
बताइस् हो, हो।
तपाईँलाई यो फेस निर्वाचनबाट कोही पनि पछि हट्न चाहिँ हुन्न। हेर्नुहोस्,
जस्तो अब निर्वाचनमा यहाँले अघि नै पनि जोड्नुभयो कि त्यस दिन चाहिँ सबैभन्दा धेरै मोबिलिटी हुने भनेको सुरक्षा निकाय हो, अरू चाहिँ आवागमन ठप्प हुन्छ।
हो
अब धेरै सवारी साधनहरू जलेको अवस्थामा छन् होइन, अब केही तर केही नयाँ त आउने हुन्, तर जुन तरिकाबाट जति आवश्यक सवारी साधन थिए अथवा हुन्छ त्यो चाहिँ अब कसरी पूर्ति हुन सक्छ, अथवा त्यो नभएको खण्डमा र सीमित स्रोत साधनका बावजुद चुनाव गराउनु पर्यो भने सुरक्षा जोखिम चाहिँ कस्तो हुन्छ?
हो हो, होइन, तपाईँको सवारी साधन नआउने भन्ने कुरै छैन। हेर्नुहोस्, अर्थ मन्त्रालयले पनि गाडीकै लागि कति रकम विनियोजन गर्यो भन्ने सुन्छु मैले है, न्युजमा मैले हेरेको। छिमेकी देशले पनि होइन सवारी साधन लगायत के के चाहिन्छ हामी दिन्छौँ।
दिन्छ, दिँदैछ, हो,
अहिले त अरूको काटेर पनि चाहिँ नि सुरक्षालाई दिनुपर्छ नि।
हो,
इन्स्टेन्ट चाहिँ नि तपाईँको प्रेजेन्स हुन सकेन भने त दुर्घटना हुन्छ नि त, दौडेर गएर त पुगिँदैन।
दुर्घटना हुन्छ,
हेर्नुहोस्, यो अवस्था छ। अब स्रोत साधनको हकमा लुटिए तापनि त्यसको चाहिँ नि अपुग हुन त म अब बाहिर छु होइन, यो निवृत्त हो म होइन, मलाई त सबै कुरा भित्री कुरा थाहा पनि हुन्न र भन्ने कुरा पनि हुन्न होइन मैले।
अहिलेको अपडेट थाहा हुँदैन। हो
तर त्यसरी कमी चाहिँ नि सरकारले चाहिँ नि यो निकायलाई जो महत्त्वपूर्ण निकाय हो नि, यसले माग गरेको कुरा चाहिँ नि दिनुपर्छ। त्यो दिन सक्यो भने र पोलिटिकल पार्टीहरू निर्वाचनमा हामी पनि आयौँ खुला रूपले भनेर त्यो चाहिँ नि निर्णय गर्दै आउनुभयो भने निर्वाचन हामीले सोचे भन्दा चाहिँ नि शान्तिपूर्ण ढङ्गले सम्पन्न चाहिँ नि हुन्छ। हेर्नु, यो मुठभेडको राजनीति गर्न हुन्न। हेर्नु, निकासैले चाहिँ नि दिँदैन। मुख्य चाहिँ टप लेयरका नेताज्यूहरूले आफ्नो चाहिँ नि भातृ सङ्गठनहरू होला होइन, सबैलाई सम्झाउन चाहिँ पर्छ। र जेनजीको नेतृत्वहरू पनि को हुनुहुन्छ अहिले आधिकारिक नेतृत्व मैले त देखेकै छैन, सुनेकै छैन। एकजना व्यक्ति नै जहिले पनि होइन को गतिविधि भइरहेको देख्छु होइन। अब उहाँहरूकै बिचमा को सक्कली को नक्कली भन्ने विवाद छ। यो अवस्था भयो भने त यो त शान्तिपूर्ण चाहिँ नि ढङ्गबाट निर्वाचनमा त यो को लागि त यो त बाधक हुन्छ। हेर्नुहोस्, यो अवस्था उहाँहरूले पनि तत्काल डिसिजन गरेर एउटा आकार, हाम्रो आकार यो है, हामी यो रूपमा छौँ भन्ने सन्देश चाहिँ आउनुपर्छ।
हो हो।
हेर्नुहोस्,
जस्तो अब राजनीतिक दलहरू र यिनै अर्को समूह भनौँ जेनजी समूहहरू, नयाँ युवा पुस्ताहरूको समूह, नयाँ युवा पुस्ताको समूहले निर्वाचन गर्न यदि हाम्रा माग पुरा भएन भने निर्वाचन गर्न दिँदैनौँ भने जो माग अहिले तत्काल चुनाव अगाडि पुरा हुनै नसक्ने खालका छन् भने यसको मतलब जेनजी युवाहरूले निर्वाचनको लागि अझै स्वीकार गरिसकेको अवस्था छैन।
छैन, हजुर हजुर, छैन,
विभिन्न राजनीतिक दलहरूले आफ्ना कार्यक्रम अगाडि बढाए। मैले फेरि पनि त्यही कुरा गरेँ कि एमाले अहिले निर्वाचन स्वीकार गरिसकेको अवस्था छैन। यो अवस्थामा सरकारले जुन राजनीतिक दलहरूसँग भनेको एमाले र जेनजीसँग मात्र होइन कि अरू दलहरूसँग पनि गरेको छलफलहरू, संवादहरू पर्याप्त छ कि छैन?
अझै गर्नुपर्ने जरुरी छ, एकदमै सघन रूपमा गर्न जरुरी छ। यति मात्रै पर्याप्त छैन। अझ पनि उहाँ मैले सुनेको है, अब प्रत्यक्ष रूपले त अब भित्री भित्र के कुरा हुन्छ मलाई थाहा छैन, नेपालको राजनीति त हामी कसैले पनि बुझ्दैनौँ होइन, भित्री भित्री के कुरा हुन्छ थाहा छैन।
हो हो
तर प्राइम मिनिस्टरले, अहिलेको सिटिङ प्राइम मिनिस्टरले विपक्षी दलको नेताहरूलाई भेटै भेटै गर्नुहुन्न भन्ने छ नि, गुनासो छ नि त अहिले पनि। भन्नुहोस् न, अहिले जस्तो नेकपा एमालेको सभापति भन्नुहोस्, पूर्व प्राइम मिनिस्टर उहाँसित त प्रत्यक्ष आम्ने सामने शेरबहादुर देउपाजीसँग आम्ने सामने भएको त हामीले देखाएको छैनौँ त।
हो हो, देखाएको छैनौँ।
त्यो पिक्चर, त्यस्तो दृश्यहरू हामीलाई देख्न पाए हुन्थ्यो कि होइन। अनि हामी पनि नागरिक पनि आश्वस्त हुन्थ्यौँ। हुन त नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरे सँगसँगै उहाँहरूको एउटा चाहिँ नि बुँदा के छ भन्दाखेरि हामी पोलिटिकल पार्टीहरू जो अहिले चुनावमा हामी जाँदैनौँ भन्ने यो वातावरण नै बनाएको छैन भन्नुभएको छ, उहाँहरूसँग पनि हामी धेरै पटक होइन, पटक पटक हामी वार्ता गर्छौँ, छलफल हामी गर्छौँ, टेबलमा बस्छौँ भन्नुभएको छ।
हो।
त्यो धेरै राम्रो चाहिँ नि सन्देश गएको छ यसले। हेर्नुहोस्,
अब यहाँले अघि नै भन्नुभएको जस्तो हतियारहरूको विषयमा अहिले प्रत्यक्ष रूपमा सिधै हतियार र कैदीको कारणले गर्दा त्यति ठुलो जोखिम छैन, तर जुन खरिद हुने कुराहरू छन् र साङ्गठनिक रूपमा एकै ठाउँमा त्यो हतियार एकत्रित गर्नको लागि यदि कुनै समूह गिरोह लागि परेको छ भने त्यो चाहिँ एकदम ठुलो जोखिम हो भनेर यहाँले भन्नुभएको छ।
हो हो, चिन्ताको विषय हो, हो हजुर,
अब यो रोक्नको लागि पक्कै पनि केही गिरोह सक्रिय भएका छन् भन्ने त प्रश्न देखियो होइन।
हो एकदम हो नि।
यसमा चाहिँ हाम्रो इन्टेलिजेन्स, हाम्रो प्रहरी, हाम्रो सुरक्षा निकायको गुप्तचर विभाग कतिको सक्षम छ यो रोक्नको लागि? यो यदि यो रोकिएन भने त
अब हेर्नुहोस्, एउटा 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 यो आलोचना होइन, होइन आलोचना होइन, राष्ट्रिय अनुसन्धान विभागलाई पनि दक्ष जनशक्तिको सङ्गठन बनाउँदै बनाएन के कहिले पनि।
हो
जस्तो अहिले 6-7 वर्ष त प्राइम मिनिस्टरको कार्यालयको प्रत्यक्ष मातहतमा रह्यो,
प्रधानमन्त्रीको कार्यालयमा राखियो। हो हो,
उसको दक्षता कति अभिवृद्धि भयो त?
अनि
एउटा कुरो मेरो कमेन्ट होइन, सबैले भनेकै छन्।
हो
1.5 किलोमिटरको दूरी तपाईँको मण्डलादेखि तिनकुनेसम्मको के गतिविधि भइरहेछ, कसले गरिरहेछन्, के हुनेवाला छ भन्ने कुरा पनि इनपुट भएन भन्ने कुरा छ हो।
हो
यसैबाट हामी आकलन गर्न सक्छौँ कि त्यो सङ्गठनलाई धेरै पहिलादेखि नै तपाईँको भर्ती केन्द्र जस्तो बनाइयो। उहाँ त्यही सङ्गठनको सेवानिवृत्त उच्च तहमा गएका अधिकृतहरूलाई बोलाएर चाहिँ नि सोध्नुहोस् न, योभन्दा फरक मत उहाँहरूको हुँदै हुँदैन। हामी त सँगै काम गऱ्यौँ, जनशक्ति यति कम हुन्छ।
हो
जिल्लामा जिल्लाको सुरक्षा बैठक चाहिँ नि बसिरहँदाखेरि पब्लिकले फोन गर्छ, यहाँ यस्तो भइरहेछ भनेर। त्यो भनेको के, सूचना त छ नि, तर लगानीको लागि छैन, स्रोत छैन, पैसा छैन, त्यो त गर्न सक्नु पर्यो।
छ हो हो नि
पहिला पहिला डेभिडजी सूचना चाहिँ नि निःशुल्क आउँथ्यो, अहिले त सूचनाको पनि मूल्य लाग्छ।
मूल्य हो
हेर्नुहोस् होइन, एउटा ओसामा बिन लादेनलाई ओटावाबाद के केमा गएर जब हिट गर्यो, बाराक ओबामाले प्रत्यक्ष रूपले चाहिँ हेरिराख्नु भएको थियो नि, अर्बौँ डलर चाहिँ नि सूचना सङ्कलनमा खर्च भएन।
हो
त्यो मात्र होइन, कासिम सुलेमानी इरानको, हेर्नुहोस्, अन्यहरू अब अहिले पनि भारतले जति पनि टेरोरिस्टहरूको चाहिँ नि अखाडामाथि पिन पोइन्ट चाहिँ नि बमहरू चाहिँ नि
हो खसालेको छ
खसाल्यो, त्यो सम्पूर्ण सूचनाको आधारमा त हो नि।
सूचना हो।
भनेपछि सूचना दिने अङ्गलाई तपाईँसँग डेभिड साहब, तपाईँसँग चाहिँ नि गाडी छ, हात हतियार छ, स्रोत साधन छ, सूचनै छैन, कहाँ जाने के गर्ने?
अनि
यो महत्त्वपूर्ण कुरा हो। यो सङ्गठनलाई बलियो बनाउनुपर्छ। र तपाईँले भन्नुभयो नि हात हतियारको बारेमा, यो खोज तलासको सम्बन्धमा सूचनाहरू कसरी डेभलप गर्छ भन्नुभयो, अथाह परिश्रम चाहिँ नि गरिरहेछन् जस्तो लाग्छ। हेर्नुहोस्, किनभने मैले यसो कहिलेकाहीँ बुझ्छु, साथीहरूसँग सोध्छु, साथीभन्दा पनि भाइहरूसँग सोध्छु, मभन्दा जुनियरहरू होइन, यताउता अन्य ठाउँहरूबाट पनि सूचना हामीलाई आउँछ होइन। अब तपाईँहरूले सञ्चार मिडियामा बोल्न दिनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरूले पनि सर यहाँ यो भइरहेछ यो भइरहेछ भन्ने सूचना दिन्छन् कि आउँछ। हेर्नुहोस् है, आउँछ। तर अब त्यही हो, अहिले अनुकूल वातावरण भइदियो भने, सर्च गर्ने काम पनि अझ तीव्रताका साथ चाहिँ अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब जस्तो म्यादी प्रहरीका कुरा पनि छ, चुनाव त आधा आधी जस्तो त त्यहाँ जुन निर्वाचन हुने दिन अथवा त्योभन्दा अगाडिका दिनहरूमा बुथहरूको क्षेत्रमा विभिन्न गाउँ गाउँमा टोल टोलमा चाहिँ सबैभन्दा धेरै उपस्थिति कसको देखिन्छ भन्दाखेरि म्यादी प्रहरीको देखिन्छ।
म्यादीहरूको
धेरै भूमिकाहरू हामीले प्रत्यक्ष रूपमा देखिने कुराहरू चाहिँ म्यादी प्रहरीको भूमिका देखिन्छ। 1 लाख 1.25 लाख जस्तो, 1,10,000 जस्तो म्यादी प्रहरी भर्ती गर्ने कुराहरू आइरहेको छ।
हो हो
अब 3.5 महिना छ, यो समय पर्याप्त हुन्छ?
हजुर, यस्तो छ हेर्नुहोस्, अहिले चाहिँ नि प्रायोरिटी चाहिँ नि नेपाल सरकारले तपाईँको हिजो चाहिँ नि सुरक्षा फौजमा रहेकाहरूलाई प्रायोरिटी दिने, उहाँहरूलाई सिधै नियुक्ति दिने भन्ने कुरा, किनभने उहाँहरूलाई पिटी परेडको बारेमा सलाम गर्ने, डन्डा लाठीचार्ज कसरी गर्ने सबै थाहा छ।
नियुक्ति गर्ने हो, सबै सबै थाहा हुन्छ।
त्यसले गर्दा उहाँहरूलाई नाप जाँच गरिराख्नु पनि परेन, त्यो ठुलो जनशक्तिमा समय चाहिँ नि लाग्दैन।
परेन, लाग्दैन
त्यसले गर्दा सरकारले होमवर्क त गरिरह होला, त्यसले गाह्रो चाहिँ नि केही पर्ला जस्तो लाग्दैन मलाई।
गरेर
हेर्नुहोस्,
भनेको यो समय पनि पर्याप्त हुन्छ। यदि नयाँ भर्ती त केही न केही त गर्नै पर्यो फेरि।
गर्नै पर्यो नि, खालि सुरक्षाकर्मी मात्रै त हुन्न नि, तर प्रायोरिटी मात्रै उनीहरूलाई दिया हो होइन। अब अहिले तलब भत्ता पनि राम्रै हुन्छ होइन।
हो,
3 महिनाको लागि नियुक्ति पाए भने पनि, 3 अथवा 2.5 2 महिनाको लागि नियुक्ति पाए भने पनि अहिलेको यो बेरोजगारी अवस्था छ होइन, धेरैलाई समस्या छ नि, मुलुकै आर्थिक दबावमा छ होइन।
हो नि, हो, दबावमा छ।
यो बेला चाहिँ नि सबै धेरै चाहिँ आउनुहुन्छ जस्तो पनि मलाई लाग्छ। त्यो चाहिँ नि तपाईँको गृह कार्य चाहिँ नि पक्कै पनि उहाँहरूले टाइमली सकिने गरेरै गर्नुहुन्छ, त्यसमा समस्या आउला जस्तो लाग्दैन।
अब निर्वाचनको दिनतिर निर्वाचनको सेरोफेरोमा हुन सक्ने जोखिमहरू के के हुन्?
अब हेर्नुहोस्, निर्वाचनको बेला चाहिँ नि पोलिटिकल पार्टीहरूको बिचमा, कार्यकर्ता बिचमा चुनाव प्रचार प्रसारको बेला भिडन्त हुन सक्ने सम्भावना रहन्छ। हेर्नुहोस्, किनभने तिक्तता छ नि, तिक्तता छ। 23-24 कै घटना होस् वा जनमत आफूतिर पार्नको लागि होइन,
हो,
आफ्ना आफ्ना लडाकुहरूलाई अगाडि सार्न चाहिँ पार्टीहरूले कुनै पनि कसर बाँकी राख्दैन। त्यो विगतको पनि हेर्नुहोस् होइन। त्यसले गर्दा यो चुनौती चाहिँ नि ठुलो चाहिँ नि हुन्छ। हेर्नुहोस् है, यो चुनौतीलाई पनि अब सम्बोधन गर्नको लागि पनि पार्टीका शीर्ष नेतृत्वहरू इमान्दार चाहिँ हुनुपर्छ। हेर्नुहोस्, तपाईँ लड्ने किन होइन, बक्स किन गर्ने, ढुङ्गा मुढा किन गर्ने? तपाईँ ब्यालेट बक्सबाट होइन, ब्यालेट बक्सबाट तपाईँ चाहिँ नि बाहिर आउनुहोस् न होइन, नागरिकलाई पो कन्भिन्स गर्ने हो त होइन। त्यो गर्यो भने चाहिँ नि मेन कुरो मैले भने नि तपाईँलाई फेरि पनि, उच्च पदस्थ नेतृत्वहरू संयमित र आफ्नो कार्यकर्ताहरूलाई राम्रोसँग निर्देशन दिनुभयो भने त्यो अवस्था पनि आउँदैन। हुन त गत धेरै कम लडाइँ झगडा भयो नि गत 79को निर्वाचनमा होइन, यत्रो चाहिँ नि के अरे मतदान केन्द्रहरू छन् होइन, धेरै कम ठाउँमा चाहिँ नि बिथोलिएको हो नि।
हो, 79को चुनावमा हो।
मलाई लाग्छ 9-10 ठाउँमा हो जस्तो लाग्छ मलाई, ठ्याक्क सम्झना भएन। हेर्नु
जस्तो अब अहिले त स्थानीय तह सरकारविहीन अवस्थामा छैन, त्यहाँ नेतृत्व छ, विभिन्न राजनीतिक दलकै नेतृत्व छ, केही ठाउँमा स्वतन्त्र बाहेक।
हो,
अब पक्कै पनि यो निर्वाचन भइसके पश्चात स्थानीय तह अनि अर्को प्रदेश सभाका मन्त्रीहरू, प्रदेश सभा सदस्यहरू यिनी राजनीतिक दलहरूका छन्। त्यहाँ निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनको चुनावी सभा होस् अन्य कार्यक्रमहरूमा चाहिँ ती सरकारका प्रमुखहरू, स्थानीय तह प्रमुख, त्यस्तै गरेर प्रदेश सभा सदस्य, मन्त्रीहरू सँगसँगै हिँडिदिने, मत मागिदिने खालका घटना हुन्छन्। पक्कै पनि नयाँ पुस्तालाई त्यो कुरा चाहिँ पाच्य हुँदैन। राज्यको तलब भत्ता खाएर पार्टीको कार्यक्रममा जानु चाहिँ
हुँदैन। निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्न त कहाँ पाइयो र?
हो होइन। तर खास के छ भन्दाखेरि निर्वाचन आयोग अथवा उसलाई कारवाही गर्ने निकाय पनि हिजोका दिनहरूमा पनि यस्तै अवस्था देखिएको हो।
हजुर हो,
र अहिले खास गरी नयाँ युवा पुस्ताले त्यो कुरा पचाउन सकेन भने त त्यसले जोखिम, त्यसले द्वन्द्व गराउने सम्भावना हुन्छ कि हुँदैन?
निम्ताउँछ निम्ताउँछ हो, एकदम एकदम होइन। आफ्नो पदीय चाहिँ नि भूमिकामा रहेकाहरूले प्रत्यक्ष रूपले त त्यो त निर्वाचनमा चाहिँ नि सहभागिता चाहिँ नि जनाउन त कहाँ पाएर, उहाँहरू त पदमा हुनुहुन्छ नि होइन।
हो,
त्यो त होला केही निर्वाचन आयोगले चाहिँ नि जारी गर्ने चाहिँ नि आचार संहिताले पनि उहाँहरूको चाहिँ नि गतिविधि र भूमिका चाहिँ नि कुद हदसम्म चाहिँ नि होइन के अरे रहने भन्ने कुरा त आउला नि होइन। अब अहिले नै निर्वाचन आयोगले कसरी चाहिँ नि त्यो डाइरेक्टिभ जारी गर्छ त्यो त हेर्न चाहिँ नि बाँकी नै छ होइन।
हेर्न बाँकी छ।
तर सबै चाहिँ नि अहिलेको बेला अब एउटा के छ भन्दाखेरि निर्वाचन के अरे सन् नयाँ प्रतिनिधि सभा चाहिँ नि को फर्मेसन भएपछि ठुलो परिवर्तनको अपेक्षा सबैले गरेका छन्।
हो,
यही यथास्थितिमा अब राजनीति अगाडि बढ्दैन है भने सबै गम्भीर चाहिँ हुनुपर्छ।
बढ्दैन
हेर्नुहोस्, अब पुराना दलहरू त्यो चाहिँ नि मागमा कति चाहिँ नि सहमत होलान् होइन, किनभने संसदीय अभ्यासमा चाहिँ नि प्रतिनिधि सभाबाट चाहिँ प्राइम मिनिस्टर हुने चाहिँ अवस्था छ।
हो,
अब प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने अब त्यो चाहिँ उहाँहरूको लागि चाहिँ मान्य हुन्छ हुन्न। नेकपा माओवादीले त पहिलेदेखि यो मागलाई चाहिँ अगाडि सारेको, आजको मितिमा पनि उहाँहरूको चाहिँ नि समर्थन छ, आजको मितिसम्म पनि मैले बुझ्दा समर्थन छ।
हो।
अब काङ्ग्रेस र एमालेको भूमिका के होला त्यो हेर्न बाँकी नै छ। तर अब निर्वाचनको विकल्पै छैन। हेर्नुहोस्, त्यसपछि प्रतिनिधि सभाबाट जे जे तपाईँहरूको माग चाहिँ सम्बोधन हुने हो त्यो चाहिँ एउटा कोर्समा त जाला।
जस्तो अब कतिपय जेनजीहरूले चाहिँ यही समयमा नै जुन भदौ 23 र 24 गते घटना हुँदै गर्दाखेरि रहेका गृहमन्त्री प्रधानमन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने खालको जुन अभिव्यक्ति दिइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हो, यही हो प्रधानमन्त्रीज्यूको र गृहमन्त्रीजीको राजीनामाको माग नै यही दुईटा हो के। सबैले बुझेका छन् यो कार्यकारी त्यो प्रत्यक्ष निर्वाचित होइन, अब सम्भावनै छैन।
छैन।
भ्रष्टाचार जन्य फाइल किन अहिलेसम्म खुलेन र दोषी देखिएका दुईजनालाई किन चाहिँ नि कानुनी कटघरामा ल्याइएन? यही हो दुईटा मागमाथि नै टेकेर हो उहाँहरूले राजीनामा मागिराख्नु भएको छ। कानुन पृष्ठभूमिको त्यो पनि राम्रो एउटा प्राइम मिनिस्टर भई एउटा चाहिँ नि चिफ जस्टिस भइसकेको प्राइम मिनिस्टर हुनुहुन्छ, एउटा चाहिँ नि वरिष्ठ अधिवक्ता र विभिन्न मुद्दाहरूमा होइन राम्रो राम्रो भूमिका खेल्नुभएको गृहमन्त्री हुनुहुन्छ।
सार्वजनिक सरकारका मुद्दामा चाहिँ गृहमन्त्री
उहाँहरूलाई त थाहा छ होइन अब कसरी चाहिँ नि कुनै व्यक्तिलाई कानुनको दायरामा ल्याउँदाखेरि कुन कुन प्रक्रियाबाट गुज्रिनुपर्छ भन्ने त उहाँहरूलाई थाहा छ।
थाहा छ।
यो राज्य दमनसँग सम्बन्धित कुरा हो। पहिलो दिनको त मुख्य मुद्दा नै पहिलो दिन हो नि त, किनभने पहिलो दिन त ठुलो क्षति भएको छ, 21-22 जना भाइ बहिनीहरू होइन, ठुलो चाहिँ अपार क्षति त त्यही दिन भएको छ।
हो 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 ठुलो भएको छ।
त्यसलाई चाहिँ नि राज्य दमनको संज्ञा दिएको छ सबैले, राज्यले अत्यधिक दमन गर्यो, त्यो दमनको लागि नै मलाई लाग्छ यो आयोग हो सोझो अर्थमा चाहिँ हेर्ने हो भने होइन।
हो दमन गर। हो
अब त्यसपछि सिंहदरबारका कुरा आउँछ, सर्वोच्च त्यो कुरा आउँछ, त्यसमा चाहिँ नि फौजदारी प्रकृतिको अपराध चाहिँ नि देखिएको छ होइन।
हो
अब त्यही भएर होला सरकारले होइन यो आयोगले रिपोर्ट दियोस् न पहिला, रिपोर्टले के अरे आयोगले रिपोर्ट दिएपछि अन्य त्यसपछि अगाडि बढ्ने पृष्ठभूमि तयार हुन्छ भनेर सरकार चाहिँ नि यो पार्टमा अलि साइलेन्ट देखिएको होला।
हो
तर जेनजीको योभन्दा के अरे माग चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारका फाइलहरू किन अगाडि बढेनन्।
हो फाइल हो
अब मैले हेर्नुहोस् है एउटा अब यो 35 वर्षसम्म त मैले अघि पनि भने नि चुप लागियो, हामी केही पनि बोलिएन। अब यो अहिले यो अन्तरिम सरकारले नै सबै चिज गरिदियोस् भन्ने हामी सबैको चाहना छ। अब अहिले चाहिँ नि केही फाइलहरू जुन अगाडि बढेका छन्, यो फाइल त हिजो त दबाएर राखिएको थियो नि त।
दबाएर
र मैले अर्को कुरो के सुने भन्दाखेरि प्राइम मिनिस्टरज्यूले कुन कुन मुद्दाहरू को लक्षित छ हेरौँ भनेर कता 3-4 दिन अगाडि सम्बन्धित निकायका पदाधिकारीहरूसँग छलफल गर्नुभयो रे र यो अब अगाडि बढाउने कुरा चाहिँ नि भएको छ अरे भन्ने कुरो यही समाचारमा मैले चाहिँ हेरेको, कहाँसम्म सही हो थाहा छैन होइन। यो भयो भने जेनजीहरूलाई चाहिँ अलिकति राहत चाहिँ नि हुने वातावरण चाहिँ नि बन्थ्यो कि, मलाई त्यस्तो लाग्छ।
राहत हुन्छ
हेर्नुहोस्
अब अन्तिमतिर छौँ हामी।
हजुर,
मैले सरसर्ती उनीहरूले गर्नुपर्ने भूमिका सोध्छु। प्रधानमन्त्रीले यति बेला चुनाव गराउनको लागि गर्नुपर्ने भूमिका के हुन्छ?
एउटै देख्छु म त। हेर्नुहोस्, अन्य जो हो सरकारले गरिहाल्छ, पोलिटिकल पार्टीका शीर्ष नेताहरूसँग संवाद पहिलो शर्त।
शीर्ष नेता
हेर्नुहोस्, पहिलो शर्त। अन्य कुरा त तफसिलका कुराहरू त अर्थ मन्त्रालयले चाहिँ नि बजेट दिने कुरा हुँदै गर्ला, अनि गृह मन्त्रालयले शान्ति सुरक्षाको चाहिँ नि अवस्था अनुकूल बनाउन गर्दै गर्ला होइन।
हो
अब सुरक्षा निकायहरू त गृहकै मातहत भयो होइन। तर पहिलो शर्त तत्कालको लागि फेरि धेरै यो टाइम चाहिँ नि खेर जान दिनुहुन्न, पोलिटिकल उच्च पदस्थ पदाधिकारीहरू जुन अध्यक्ष लगायत हुनुहुन्छ उहाँहरूसँग एउटा सकारात्मक चाहिँ नि संवादको चाहिँ नि मैले आवश्यकता देख्छु।
संवाद।
हेर्नुहोस्,
नेपाल प्रहरी लगायत सुरक्षा निकायले गर्नुपर्ने भूमिका?
होइन सरकारको निर्देशनमा काम गर्ने हो होइन। अब सूचना डेभलप गर्ने अनि त्यसपछि तपाईँको अनि कारवाही गर्ने, शान्ति सुरक्षाको अवस्था अनुकूल बनाउने र अर्को कुरो चाहिँ नि यो कैदी र तपाईँको बन्दी जुन छन् नि यिनीहरूलाई पक्राउ गर्ने, सूचना विकास गरेर त्यसपछि चाहिँ नि लुटिएका हतियारहरू बरामद गर्ने, यी महत्त्वपूर्ण चाहिँ दायित्वहरू छन् होइन। तर यहाँ त कस्तो भयो भन्दा यहाँ कामै गर्न चाहिँ वातावरण भएन, आन्दोलनमय भएको है। धन्न दुर्गाजी, मैले पटक पटक भनेको छु कि दुर्गाजीमा त्यो ढिट गर्ने चाहिँ उहाँको बानी छैन, उहाँ चाहिँ कन्भिन्स चाहिँ हुनुहुन्छ, अहिलेको अवस्था ठिक छैन है भनेर राज्यसँग चाहिँ उहाँले के अरे सम्झौता गर्नुहुन्छ। यो चाहिँ अवस्थामा भनेको थिएँ। आखिर हिजो अब केही दिनको लागि हो भन्ने पनि सुन्छु, अब के हो मलाई थाहा छैन, तर अहिलेको लागि आजबाट नेपाल बन्दै हुनेवाला थियो होइन। यो पनि टेन्सन थियो, यो पनि अहिले मत्थर भएको छ होइन। यो आन्दोलनमय चाहिँ नि नभइदिए वातावरण सबै बन्दै जान्छ। हेर्नु,
अब राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका?
निर्वाचन आयोगलाई सघाउनु पर्यो, सरकारलाई सघाउनु पर्यो होइन।
सरकारलाई सघाउनु पर्यो।
निर्वाचन तपाईँहरूकै लागि हो, फेरि पोलिटिकल पार्टीलाई नै हो नि, त्यो त राज्यले त केही पाउनु होइन।
हो
सुशीला कार्कीदेखि लिएर जति 9 जना मन्त्री हुनुभएको छ, उहाँहरू त दायित्व पुरा गर्ने बित्तिकै सर्लक्क आफ्नो आफ्नो भूमिकामा जानुहुन्छ।
हो
उहाँ त पोलिटिकल पात्रै होइन, उहाँहरूलाई त न लेना छ न देना छ।
हो।
त्यसले गर्दा भूमिकै उहाँहरूको सबै यो वातावरण चाहिँ नि बनाइदिनु।
जेनजी युवाहरूले चाहिँ
जेनजी युवाहरू एक हुनु पर्यो कि मैले भन्छु, हेर्नु एक हुनु पर्यो। कुन हो आवाज त? जेनजीको आवाज चाहिँ नि कुन हो? त्यत्रो क्षति, त्यत्रो चाहिँ नि द्वन्द्वमा चाहिँ नि शहीद हुनुभएको छ, उहाँहरूले नै, उहाँहरूको सरकार हो नि यो त, हामीले बनाएको सरकार हो।
हो हो।
यो सरकार आफ्नो दायित्वमा चाहिँ नि सफल हुनुपर्छ भन्ने जिम्मेवारी बोध चाहिँ नि उहाँहरूमा पनि हुनु पर्यो। हेर्नुहोस्, उहाँहरू एक हुनु पर्यो र एउटै मुखबाट आवाज आउनु पर्यो।
अनि मतदाताहरू अथवा भनौँ सर्वसाधारण नागरिकहरूले
मतदाताहरूले तपाईँहरू सबै, म समेत, हामी एक दिनको लागि मात्रै सार्वभौम नागरिक हो है। निर्वाचन मतदानको दिन हाम्रो त्यो सार्वभौमिकता चाहिँ नि अन्य दिन हुँदै हुन्न, त्यो बुझ्नु होला।
अन्य दिन चाहिँ संविधानमा हुन्छ, यता चाहिँ हुँदैन, व्यवहारमा हो, हुँदैन।
संविधानमा हुन्छ, व्यवहारमा हुँदैन है। हामी मतदाता म समेतले के बुझ्नु पर्यो भन्दाखेरि एक दिन मात्र हुने हामी सार्वभौम नागरिकले आफ्नो मत चाहिँ नि सही व्यक्ति को चाहिँ नि छापमा खसालौँ, नभए उही फेरि 5 वर्ष धिक्कार हो भनेर आफ्नै पुरपुरोमा हात राख्न नपरोस्, जुन चाहिँ अहिले हामीले त्यो नियति भोगिरहेछौँ।
अब अन्तिममा चुनावपछिको परिणाम कस्तो होला, के अनुमान गर्नुहुन्छ?
हो, चुनावपछि मतदानपछिको अवस्था अत्यन्त संवेदनशील चाहिँ हुन्छ। हेर्नुहोस्, अत्यन्त संवेदनशील हुन्छ। कहीँ मतदान चाहिँ नि आफ्नो पक्षमा भएन भन्ने बित्तिकै लुटपाट हुन सक्छ।
भने हो
त्यो बेलामा हतियार पनि जुन अहिले लुटिएका छन् नि,
हो
के भन्छ नि एउटा हिन्दीमा ऊ छ, मैले ठ्याक्क भुलेँ, मर्ता त क्या नै कर्ता भन्छन् नि।
हो
हाम्रो यहाँ चाहिँ नि मत खसेन है, तराईतिर त्यो अवस्था अझै ज्यादा हुन्छ कि होइन।
भन्नु हो
अब म त तराईमै जन्मेको फेरि, अनि त्यो बेलामा सुरक्षा चाहिँ नि बन्दोबस्ती एकदम कडाइका साथ चाहिँ हुनुपर्छ। हेर्नुहोस्, हाम्रो यो बेल्टमा, यो क्षेत्रमा मतदान चाहिँ नि हाम्रो उम्मेदवारलाई भएन है भन्ने बित्तिकै त्यो बुथ चाहिँ नि कब्जा गर्ने, लुटपाट गर्ने होइन, त्यो जे पनि हुन्छ।
गर्ने
हेर्नुहोस्, त्यो बेलामा चाहिँ नि सुरक्षा बन्दोबस्ती, अनि त्यसपछि तपाईँको मतगणना हुने ठाउँमा र मतगणना भइसकेपछि जब उम्मेदवारहरूको विजय जुलुसहरू चाहिँ हुन्छ नि, त्यो बेलामा मुठभेडका सम्भावनाहरू अचाक्ली हुन्छन्।
हो।
हेर्नुहोस्, त्यो बेलामा तपाईँको त्यहाँ चाहिँ नि आफ्नो पहुँच चाहिँ नि गम्भीर भएर चाहिँ नि देखाउन पर्छ। त्यति भयो भने सुरक्षा निकायको चाहिँ चुनौती क्रमशः चाहिँ नि कम हुन्छ।
अन्तिममा मत परिणाम के आउला, तपाईँको आकलन अनुमान के छ नि?
अहिले त तपाईँको जनता नै, म एउटा कुरो तपाईँलाई मैले के भन्न चाहेँ भन्दाखेरि नेपाली मतदाताहरू जहिले पनि तरल अवस्थामा हुन्छन् कि।
हो,
मैले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई 45 लाखले त्यो हस्ताक्षर गरे रे होइन, गरे होला होइन, किन रविजीको चाहिँ नि यो कारवाही पछिको चाहिँ नि पपुल्यारिटी के छ होइन, अनि त्यो पार्टीलाई हेर्ने जनताको नजर के छ भनेर उ गर्नलाई गर्नुभयो होला।
हस्ताक्षर
मैले जहिले पनि भन्छु त्यसैमा हामी रमाउन हुन्न। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरू त्यसैमा हामी रमाउन हुन्न। हेर्नुहोस्, किनभने नेपाली मतदाता तरल छन्, कुन बेला उनले यु टर्न लिन्छन् थाहा नै हुन्न, पानी पानी जस्ता छन् के, जुन भाँडोमा पनि अटाउँछन्।
पानी जस्तो हो।
त्यसले गर्दा अहिले मैले तत्काल के होला भन्न सक्दिनँ, अलिकति अवस्था मेच्योर हुन दिनुहोस्, दृश्य चाहिँ आइहाल्छ अगाडि।
हस्, यो समयको लागि धन्यवाद यहाँलाई।
हस्, thank you.
हस् त, आजको लागि स्पेस संवाद यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।